नमस्ते स्टुडेन्ट्सहरू, आज हामी कम्पल्सरी म्याथको कोन च्याप्टर यानि नेपालीमा यसलाई हामी सोली भन्छौँ, सोली टपिक्समा छौँ। र यो कोन च्याप्टर जुन छ हाम्रो एसईको फर एसईई क्वेसन नम्बर 5 सीमा सोध्छ, मार्क 2। यो च्याप्टर हाम्रो 2 मार्कको लागि हो, 5 को सीमा 2 मार्कको लागि यो सोध्छ। कहिलेकाहीँ 5 को बीमा पनि हुन सक्छ, तर क्वेसन नम्बर 5 मै हुन्छ। 5 ए बी सी मध्ये बढी चान्स हुन्छ सीमै सोध्ने। र हामी योभन्दा अघिल्लो क्लासहरूमा 5 ए बी हामी कम्प्लिट गरिसकेछौँ। आज हामी सीमा छौँ। सोलीलाई हेर्दा हाम्रो तलतिर एउटा स्फेयर हुन्छ, गोलाकार हुन्छ र माथिको एउटा पोइन्टबाट के हुन्छ, यो मिलेको हुन्छ। यो फिगर कहाँबाट बनेको छ यसलाई हामी हेर्दा यो फिगर सिलिन्डरबाट बनेको छ। एउटा सिलिन्डरमा तीनवटा कोन हुन्छ, मतलब एउटा बेलनामा तीनवटा सोली हुन्छ। यसरी यो एउटा भयो, यहाँको एउटा हामीलाई देख्नमा यहाँ आधी देखिरहेको छ, तर आधी यसको र आधी यसको पछाडि छ, त्यो मिलेर हाम्रो एउटा हुन्छ र यहाँ एउटा हुन्छ, यहाँ देखिरहेको छ र यसको पछाडितिरको भाग मिलेर हाम्रो कतिवटा हुन्छ, एउटा बेलनामा तीनटा सोली हुन्छ, मतलब एउटा सिलिन्डरमा तीनटा कोन हुन्छ। अब हामी यसको फर्मुलाहरू लेख्दा जस्तै यसको volume is equal to 1/3 pi r square h। इक्जाममा जाँदा यदि हामी यसको फर्मुला बिर्स्यो भने हामी सिलिन्डरको भल्युम याद राख्ने, सिलिन्डरको भल्युम हुन्छन् पाई are square H र एउटा सिलिन्डरमा तीनटा कोन बन्छ, यानि 1/3 ले डिभाइड गरेर पनि हामी यसको फर्मुला पत्ता लगाउन सक्छौँ। त्यस्तै यसको एरिया भनेपछि curve surface area, lateral surface area CSA हुन्छ पाई आरएल र यसको टोटल सर्फेस एरिया हुन्छ pi R R plus L। Total surface एरियामा के हुन्छ नि, CSA plus area of base हुन्छ र यसको area of base is equal to के हुन्छ, पाई आर स्क्वायर र यसको सर्कमफ्रेन्स परिधि is equal to हुन्छ 2 पाई आर। त्यस्तै हामी यसमा रेडियस भन्ने गर्छौँ, लेन्थ हुन्छ र यो के हुन्छ, हाइट हुन्छ। अब हामी यसको फर्मुला हेर्दा लेन्थ निकाल्ने फर्मुला के हुन्छ नि, पाइथागोरस थ्योरम अनुसार हामी निकाल्नु पर्ने हुन्छ। यहाँ राइट एङ्गल छ भने यो एच हुन्छ, यो पी हुन्छ, यो बी हुन्छ। H square plus R square अनि हाइटको के हुन्छ formula, L square minus R square, रेडियसको formula हुन्छ L square minus H square। र एउटा कुरा म के भन्छु, यो एक्सर्साइजमा र यसपछि आउने मेन्सुरेसनको हरेक एक्सर्साइजमा पाँचवटा कुरा हामी याद राख्नुपर्छ। पाँचवटा कुरा याद राख्यो भने हामी जुनसुकै हिसाब बनाउन सक्छौँ। त्यो पाँचवटा कुरा के हो म अहिले बताउन गइरहेको छु। फर्स्टमा हामी फिगर बनाउने, 1 नम्बरमा हामी फिगर बनाउने, सेकेन्डमा गिभेन लेख्ने, थाहा दिएको लेख्नुपर्छ र थर्ड नम्बरमा हामी के गर्ने, फर्मुला हेर्नुपर्छ, जे निकाल्नु पर्ने छ टिएसए, सिएसए, भल्युम, त्यसको फर्मुला हेर्नुपर्छ र फोर्थ नम्बरमा आवश्यकता के को छ त्यो आवश्यकता पुरा गर्नुपर्छ। जस्तै हामीलाई फर्मुलामा आर को आवश्यकता छ कि एच को आवश्यकता छ कि एल को आवश्यकता छ, हामी त्यो पत्ता लगाउनु पर्ने हुन्छ र 5 नम्बरमा हामी फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यसरी बनाउँदाखेरि हामी जुनसुकै क्वेसन हामी सोल्भ गर्न सक्छौँ। आजको हामी फर्स्ट क्वेसनमा छौँ। यहाँ क्वेसनमा के लेखेको छ, दिएको सोलीको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्, find the total surface area of cone। यहाँ फिगर हामी हेर्नुपर्नेछ र म अघि मैले बताएकै छु, फर्स्टमा हामी फिगर बनाउनु पर्ने हुन्छ।
अहिले यहाँ फिगर दिएको छ, ल्याङ्ग्वेजमा पनि दियो भने हामी फर्स्टमा फिगर बनाउने, त्यसले हामीले प्रष्ट हुन्छ। फिगर बनाउने, फिगर सकेपछि अब हामी के लेख्ने, गिभेन लेख्ने, के के दिएको छ त्यो हामी यहाँ लेख्नुपर्ने हुन्छ। सल्युसन here, यहाँ हेर्नु, यो के हो, त्यो कोनको हाइट हो। अनि हामी लेख्नुपर्ने हुन्छ सोलीको उचाइ h is equal to 24 cm, यानी कि height of a cone h is equal to भयो 24 cm। त्यस्तै यो भनेको स्ल्यान्ट हाइट हो, छड्के उचाइ हो। हामी लेख्नुपर्ने हुन्छ सोलीको छड्के उचाइ, छड्के उचाइ L is equal to 25 cm दिएको छ। यसलाई हामी स्ल्यान्ट हाइट भन्छौँ। Slant height of a cone L is equal to 25 cm। र अघि मैले बताए अनुसार फर्स्टमा फिगर, एक नम्बरमा हामी फिगर बनाउनु पर्छ, दुई नम्बरमा हामी गिभेन लेख्नुपर्छ र तीन नम्बरमा मैले भनेको थियो फर्मुला हामी लेख्ने। हामीलाई के चाहियो, पुरा सतहको क्षेत्रफल। हामी केही ठाउँ छोड्नुपर्छ र त्यसपछि लेख्नुपर्छ सोलीको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, जसलाई हामी टोटल सर्फेस एरिया भन्छौँ। अब फर्मुला के हो, pi r r plus L. Third नम्बरमा हामी फर्मुला लेखेको छौँ। फर्मुला लेखिसकेपछि मैले भनेको थियो फोर्थ नम्बरमा हामीलाई निड के को आवश्यकता छ त्यो हेरौँ। हामीलाई यहाँ एल चाहियो, एल यहाँ दिएको छ। हामीलाई चाहियो आर। हामी यहाँ हेर्ने आर हाम्रो छ कि छैन, हाम्रो क्वेसनमा गिभेनमा आर छ कि छैन। हाम्रो यहाँ आर दिखेन। हामी अब के निकाल्नु पर्ने हुन्छ, यसको रेडियस निकाल्नु पर्ने हुन्छ। र म रेडियसको फर्मुला लेखाइसकेको छु, अहिले भर्खरै लेखाएको हो, L square minus h square. Radius निकाल्नु पर्ने हुन्छ 25 cm को होल स्क्वायर माइनस h को भ्यालु छ 24 cm को होल स्क्वायर। 25 इन्टु 25 625 हुन्छ। 24 इन्टु 24 हामी गर्यो भने, क्यालकुलेसन हामी गर्यो भने 576 cm square हुन्छ। यसलाई हामी माइनस गर्यो भने 49 हुन्छ। 49 को रुट गर्यो भने कति हुन्छ, 7 cm। यो हाम्रो रेडियस आयो। त्यसपछि फिफ्थ नम्बरमा मैले के भनेको थियो, फिफ्थ नम्बरमा भनेको थियो हामी फर्मुला एप्लाई गरिदिने। पाईको भ्यालु 22/7, आर को भ्यालु छ 7 cm, फेरि आर को भ्यालु छ 7 cm into L को भ्यालु छ 25 cm। यसलाई हामी काट्न सक्छौँ। 22 cm into यसलाई हामी एड गर्दा कति हुन्छ, 32 cm हुन्छ। अब यसलाई हामी क्यालकुलेसन गर्दा हाम्रो के हुन्छ, 704 cm square answer हुन्छ। अब हामी यसलाई के गर्नुपर्ने हुन्छ, हामी ल्याङ्ग्वेज लेख्दा हामी लेख्नुपर्ने हुन्छ required total surface area is 704 cm square, चाहिएको सोलीको पुरा सतहको क्षेत्रफल 704 cm square answer. हाम्रो अहिलेको दोस्रो क्वेसन छ, दिएको सोलीको अर्धव्यास र उचाइ बराबर छ। एउटा सोली छ जसको अर्धव्यास र उचाइ हाम्रो बराबर दिएको छ र यदि यसको आयतन मिन्स सोलीको आयतन दिएको छ 9702 cm cube छ भने आधारको अर्धव्यास पत्ता लगाउनु पर्नेछ।
आयतन दिइसकेको छ र अर्धव्यास र उचाइ चाहिँ बराबर दिएको छ। हामीले अर्धव्यास पत्ता लगाउनु पर्नेछ। Given cone its radius and heights are equal. यसको रेडियस र हाइट के दिएको छ? इक्वल दिएको छ। If the volume of cone is 9702 cm cube, find the radius of base. हामीले निकाल्नु पर्नेछ। हामी के गर्नुपर्नेछ? अघि हामी सिके अनुसार हामी एउटा फिगर बनाइदिउँ। रेडियस चाहियो र हाइट चाहियो, यो इक्वल भनेको छ। सपोज हामी यसलाई एक्स लेट गर्यो भने यो पनि हामी एक्स नै लेट गर्नुपर्ने हुन्छ। इक्वल भनेको कारणले हामी लेख्नुपर्ने हुन्छ। हामी यहाँ लेख्नुपर्ने छ पहिला नेपाली मिडियमको लागि सोलीको अर्धव्यास र उचाइ, अर्धव्यासलाई हामी आर लेखिहालौँ र उचाइ h is equal to x मानौँ। बराबर क्वेसनमै भनिसकेको छ। इङ्ग्लिस मिडियमको लागि let radius and height of a cone is equal to x। अनि त्यसपछि क्वेसन हेर्दाखेरि यहाँ आयतन दिइसकेको छ। इङ्ग्लिस मिडियमको लागि यहाँ भोल्युम दिएको छ। हामी यसलाई लेख्दा सोलीको आयतन V is equal to 9702 cm cube यो दिएको छ। Volume of a cone is equal to 9702 cm cube। अब हामी फर्मुला युज गर्नुपर्नेछ। भोल्युमको फर्मुला हुन्छ 1/3 pi r square h। 9702 cm cube 1/3 पाईको भ्यालु 22/7, r को भ्यालु केही छैन, हामी x late गरेको छौँ, x हुन्छ, h को भ्यालु पनि x छ। बराबर भएको कारणले 9702 cm cube हामी यसमा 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 मल्टिपल गर्दा 22 x cube by यसमा मल्टिपल गर्दा 21 हुन्छ। यसको तल 1 गर्ने क्रस मल्टिपलको लागि हामी यसरी क्रस मल्टिपल गर्दा 22 x cube is equal to यसमा हामी मल्टिपल गर्दा क्यालकुलेटरले हाम्रो आएको छ 203742 cm cube। त्यस्तै x cube is equal to 203742 cm cube by 22। X cube is equal to हामी यसलाई डिभाइड गर्दा कति हुन्छ? 9261 cm cube। त्यस्तै अब यसलाई हामी फ्याक्टर गर्ने हो भने कि त फ्याक्टर गरेर ल्याउन सक्छौँ या कि त यता आएर थर्ड रुट गर्छ, यता आएर थर्ड रुट गर्छ 9261 cm cube। अब यसको हामी रुट गर्दा 21 cm को होल क्युब हुन्छ। X is equal to 21 cm। यही हाम्रो रेडियस हुन्छ र यही हाम्रो के हुन्छ? हाइट हुन्छ। आजको हाम्रो तेस्रो क्वेसन छ, एकदम धेरै इम्पोर्टेन्ट क्वेसन छ र यो क्वेसन सिलिन्डरमा पनि छ, सिलिन्डर टपिक्समा पनि छ, सेम भ्यालुहरू पनि छ, मात्र सोली कोनको सट्टा त्यहाँ सिलिन्डर छ, बेलना छ है। दिएको छ सोलीको पुरा सतहको क्षेत्रफल र वक्र सतहको क्षेत्रफल क्रमशः 704 cm square र 550 cm square भए सोलीको आधारको अर्धव्यास पत्ता लगाउनुहोस्। यहाँ The total surface area and curved surface area of a cone are 704 cm square and 515 cm square. Find the radius of the base of cones भनिरहेछ। मतलब के हो यो क्वेसनमा के छ, एउटा कोन छ जसको सीएसए र टीएसए दुवै दिएको छ र हामीलाई पत्ता लगाउनु पर्नेछ यो रेडियस, हामीलाई आर को भ्यालु पत्ता लगाउनु पर्नेछ। हामी के गर्नेछौँ, जे गिभेन छ पहिला हामी त्यसलाई लेख्छौँ। हामी लेख्नु पर्नेछ सोलीको पुरा सतहको क्षेत्रफल, जसलाई हामी के भन्छौँ टोटल सर्फेस एरिया, दिएको छ 704 cm square. English मिडियमको लागि total surface area of a cone TSA 704 cm square. त्यस्तै यहाँ वक्र सतह पनि दिएको छ, सोलीको वक्र सतहको क्षेत्रफल जसलाई सीएसए भन्छ। म यहाँ केही ठाउँ छोड्छु, एकछिन पछि त्यो कारण थाहा हुन्छ किन छोडिएको छ। दिएको छ 550 cm square. यहाँ curve surface area of a cone जसलाई सीएसए भन्छ, म यहाँ पनि ठाउँ छोड्छु। हिसाबलाई इजी पार्नलाई हामी यहाँ फर्मुला लेख्नुपर्ने हुन्छ cm square. अब हामीलाई के पत्ता लगाउनु पर्नेछ, रेडियस पत्ता लगाउनु पर्नेछ। हेर्ने, यो हिसाबलाई एकदम इजी पार्नु छ भने हामी यहाँ यसको फर्मुला लेखिदिउँ। सीएसए को फर्मुला के हुन्छ, पाई आरएल। यो फर्मुला लेख्ने बित्तिकै हाम्रो हिसाब कमसे कम आधी कम भइहाल्छ, एकदम हाफ पेजमै हामी यो हिसाब बनाउन सक्छौँ। यदि यो फर्मुला हामी लेखेन भने यो हिसाब एक पेजभन्दा बढी जान्छ र हाम्रो हिसाब हुन्छ जम्मा 2 मार्कको लागि। त अब हामी के गर्नेछौँ, टोटल सर्फेस एरियाको हामी फर्मुला लेख्नेछौँ pi R R plus L. Total surface एरियाको भ्यालु दिएको छ 704 cm square. हामी के गर्नेछौँ, यसमा मल्टिपल गर्नेछौँ पाई आर स्क्वायर, यसमा मल्टिपल गर्दा पाई आरएल हुन्छ 704 cm square. हामी के गर्छौँ, पाईको भ्यालु 22 बाई हामी 7 लेख्छौँ आर स्क्वायर। र यहाँ हेर्नु पाई आरएल को भ्यालु हामीसँग छ 515 cm square, 704 cm square. र यो प्लस यता आएर के गर्छ, माइनस गर्छ 154 cm square, sorry 515 22 R square by 7। ल अब यसलाई हामी माइनस गर्ने हो भने 4 हुन्छ, 5 हुन्छ, 1 cm square is equal to 22 R square by 7। यसको तल 1 गर्ने, हामी क्रस मल्टिपलको लागि हामी यसको तल 1 गर्नुपर्छ। हामी यो हिसाब यहाँ अब सोल्भ गर्दा क्रस मल्टिपल हामी गर्नेछौँ 22 R square is equal to, हामी यसरी मल्टिपल गर्दा हाम्रो के हुन्छ 154 इन्टु 22 गर्ने हो, सरी 154 इन्टु 7, 1078 cm square. R square is equal to 1078 cm square by 22 हुन्छ। हामी 22 ले डिभाइड गर्नेछौँ। R square is equal to 49 cm square हुन्छ। यहाँ हामी अर लेख्नेछौँ। अब यो स्क्वायर यता गएर रुट हुन्छ 49 cm square, यही हाम्रो एन्सर हुन्छ। हामी यहाँ नेपाली मिडियमको स्टुडेन्ट्स लेख्नुपर्ने हुन्छ। चाहिएको अर्धव्यास 7 cm, required radius is 7 cm answer.